हुन्छ बच्चाहरूलाई बनाउँदा।
कस्तो हुनु गाह्रो हुन्छ, सजिलो नि हुन्छ, सबै हुन्छ।
ये साला कर क्या रहा है यहाँ पे?
अबै।
ये क्या है?
के हो आज यस्तो?
हात दिनु न। हुन त धेरै साथीहरूले होइन तपाईँमाथि केही नराम्रो कुराहरू भनेको छ, तर मैले कुनै छोरीमाथि होइन कुनै नराम्रो क्यारेक्टर देखाउन चाहदिनँ। म तपाईँलाई चाहन्छु, म तपाईँलाई माया गर्छु, म तपाईँको काउन्टर दिन चाहन्छु। मैले 1देखि 10सम्म भन्छु होइन, मलाई माया गर्नुहुन्छ कि हुन्न भनेर। हो, तपाईँको बारे, तपाईँको क्यारेक्टरबारे धेरै साथीले भनिसकेको छ। म उनीहरूको कुरा सुन्न चाहन्न, किनकि म तपाईँको कुरा सुन्न चाहन्छु। भन्नुहोस्, मलाई माया गर्नुहुन्छ कि हुन्न? म 10 भन्छु। म कुनै केटीको पछि लाग्ने मान्छे होइन, तर पनि तपाईँ मनपर्ने मान्छे भएर मात्रै यति कुरा गरेको।
ओ भाइयों, ये सेंटी बातें बनने।
यो कस्तो कस्तो जबरजस्तीको माया हो यो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
हम नहीं रोएंगे अब।
ठिकै छ होइन? तपाईँले मेरो कुरा सुन्न चाहनुहुन्न होइन?
होइन, भन्नुहोस् न हजुरको कुरा के छ, म सुन्न चाहन्छु, तर म नै यो प्रेम प्रस्ताव चाहिँ म स्वीकार्न सक्दिनँ, सरी।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
भन्नुहोस् न हजुरको कुरा के छ। मैले हजुरलाई त्यस्तो नराम्रो भनेर होइन, हजुर मेरो लायकको छैन भनेर मैले हजुरलाई त्यस्तो रिजेक्ट गरेको होइन, नराम्रो भनेको पनि होइन। यतिकै जस्ट मलाई यतिकै मन छैन, मन छैन।
जब मन परेको मान्छे हुन्छ नि होइन, त्यो मान्छेदेखि होइन, त्यो आफ्नो आफ्नो मान्छेदेखि होइन टाढा हुनै चाहन्न क्या। मृत्यु हुँदाखेरि पनि होइन सँगै मर्न पाऊँ भन्छ क्या। यो खुकुरीको धारले त के काट्छ र, यो मायाको धारले हृदय काट्छ क्या। म तपाईँसँग होइन मोज मस्ती स्वार्थी लुक्न आएको होइन क्या, म चोखो माया लाउन आएको, म जीवन काट्न आएको म होइन। ठिकै छ, तपाईँ मनपर्ने मान्छे भएर मेरो मन दिन खोजेको, मेरो जीवन दिन खोजेको, मेरो उमेर दिन खोजेको, मेरो भविष्य, मेरो सपना सब थोक दिन खोजेको मैले तपाईँलाई, तर तपाईँले हेर्नु हुँदैन, मलाई मसँग माया लाउन खोज्नु हुँदैन।
मैले त्यस्तो भन्न खोजेकै होइन कि हजुरले मभन्दा नि एकदम राम्रो बेटर मान्छे पाउनुहुन्छ कि हजुरको लायकको, म हजुरको लायकको छैन कि।
भन्नुहोस्, केही छैन, म हाँसी हाँसी होइन खुसी हुन चाहन्छु होइन।
मैले मन पर्दैन भन्ने होइन, मलाई बस इन्ट्रेस्ट छैन, त्यति हो।
मलाई होइन, मलाई एकछिन हुन्छ नि, एकछिन खुसी दिएर होइन म जीवनभर रुनु छैन क्या मलाई होइन, यो मायामा होइन।
अब यस्तै हो रामजी, माया प्रेम भन्ने कुरा अक्सर होइन, साँचो प्रेमहरू सधैँ अधुरो नै रहन्छ कि।
हुन्छ,
जोसँग चोखो माया बसेको हुन्छ नि, त्यो माया सधैँ अधुरो नै रहन्छ। त्यो तपाईँले पनि भोगेको कुरा हो, मैले पनि भोगेको कुरा हो, उसले पनि भोगेको कुरा हो, यो देखेको कुरा पनि हो। चोखो माया सधैँ अधुरो नै रहन्छ। अब के गर्नु त, यस्तै हो, देखिएको पाइँदैन लेखिएको पाइन्छ भन्छ।
अब होला नि कतै न कतै हजुरको लागि पनि मेरो लागि पनि। अब त्यही सोच्नु कि हजुर हामी एकअर्को लागि बनेको थियौँ होला, यो एउटा कुनै
कमजोर महसुस नगर्नु कि कहाँ एकैचोटि म मन पराउँछु भनेर मान्छेले अपोजिट तपाईँले माया गरेको मान्छेले
हाम्रो भाग्यको किताबमा हाम्रो कथा चाहिँ यति मात्रै लेखेको रहेछ। अब हाम्रो त्यो किताब चाहिँ अब त्यो च्याप्टर चाहिँ क्लोज हुँदैछ भन्ने कुरा सम्झिनुहोस्, त्यति हो।
पहिलोचोटि भन्ने केटी मान्छेले यही नै हो क्या, तपाईँ चिन्तै नगर्नु न।
पहिलोचोटि होइन, मैले धेरैचोटि ट्राई गरिसक्नु भयो कि मलाई
तपाईँको फिल म बुझ्न सक्छु क्या, केटी मान्छेले भन्ने यही नै हो सुरुमा, र उसको मन जित्न सक्नु चाहिँ एउटा साँचो प्रेम हो कि। यदि साँच्चै माया गर्छ भने एक दिन उसले मन जित्छ।
मलाई कसैले मेरो मन जित्नु पनि छैन, मलाई के।
हुन्छ, म लाग्छु होइन, तर म तपाईँहरूको माया, सच्चा माया होइन, म सधैँभरि होइन कुरिरहनेछु क्या, म यति मात्रै भन्न चाहन्छु। धन्यवाद।